जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी नक्सलमा छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अगाडि। र यतिखेर चाहिँ यहाँ देखिरहनु भएको छ प्लेट कार्ड लिएर बस्नुहुने राष्ट्रिय मातृभूमि पार्टी नेपालका वरिष्ठ नेताहरू हुनुहुन्छ। र यतिखेर उहाँहरूले भ्रष्टाचार, लुटतन्त्र, व्यथिति विरुद्ध आज चाहिँ उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले पत्र बुझाउने कार्यक्रम रहेको उहाँहरूले जानकारी गराउनु भएको छ र त्यसको निम्ति उहाँहरू पत्र तयार गरेर आइसक्नु भएको छ। केही दिन अगाडि मात्रै उहाँहरूले भ्रष्टाचार भयो, व्यथिति बढ्यो भनेर नेपाल वायु सेवा निगममा उहाँहरूले ध्यानाकर्षण पत्र र प्रेस विज्ञप्ति बुझाउनु भएको थियो र त्यसमा चाहिँ उहाँहरूले त्यहाँनिर केही धरपकड पनि भएको थियो। त्यहाँका अध्यक्षले भेट्न नमानेपछि त्यहाँ केही समय घम्साघम्सी समेत चलेको थियो र त्यसै विषयलाई लिएर आज लाग्छ उहाँहरूले अनुसन्धान यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले पत्र बुझाउँदै हुनुहुन्छ। यस विषयमा हामी विस्तृत जानकारी केही समयपछि राख्दै जानेछौँ। यहाँहरूले हेरेर सुझाव सल्लाह अनि कमेन्ट गरिदिनु होला। आजको कुरा .com हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ यसरी अब पत्र दर्ता गर्नको निम्ति उहाँहरू जाँदै हुनुहुन्छ।
ए नमस्कारम। ल यो दर्ता हाम्रो प्रमुख आयुक्तजीलाई।
राष्ट्रिय मातृभूमि पार्टीका वरिष्ठ नेता
यो राष्ट्रिय मातृभूमि पार्टीको
क्याप्टेन केबी लिम्बू, महासचिव गोविन्द गिरी, एकजना हाम्रो अध्यक्ष रामशरण पाण्डे अध्यक्षज्यू पनि हुनुहुन्छ।
हाम्रो अध्यक्ष पहिला रामशरण पाण्डे अध्यक्ष। अनि होइन दर्ता नम्बर पाउँ सर?
उहाँहरूले चाहिँ यसरी अब दर्ता गर्ने कार्यक्रम गरिरहनु भएको छ। यो भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको विरुद्धमा उहाँहरूले अहिले आवाज सशक्त रूपमा उठाइरहनु भएको छ। यसै सन्दर्भमा आज यसको खिलाफको निम्ति उहाँहरूले पत्र दर्ता गर्न आउनुभएको छ र अहिले दर्ता गर्ने कार्यक्रम चलिरहेको छ।
यसमा लेख्ने हुन्छ दर्ता नम्बर। ल ल हस् हस्।
तपाईँले यहाँ लेखेर दिनुहुन्छ होइन?
ए छाप लाउनुहुन्छ होला।
त्यो भन्दा तपाईँले यसमा छाप लगाइदिनु न।
ठिकै छ, तपाईँको सिस्टम जे छ एउटा छाप चाहिँ लगाइदिनु। त्यो स्लिपमा लगायो
म जस्तो
स्लिपमा लगायो हुन्छ।
दर्ता भए अनुसार काम उता अगाडि बढोस्, हामी फेरि केही दिनमा आउँछौँ होइन, उहाँलाई फरवर्ड गर्नु भन्नु पऱ्यो नि।
होइन उहाँहरूलाई बिचरा होइन उहाँ त गइहाल्छ। माथि हामीले उनलाई भेट्नुपर्छ प्रमुखजीलाई। यो एकछिन म
उहाँहरूको दर्ता नम्बर पनि आएको छ। दर्शक महानुभावहरू देखिरहनु भएको छ यहाँहरूले।
टाँसिन्छ होइन,
खोइ टाँसिनु पर्ने हो, छाप लगाइदिनु होला नि भने।
पछाडि छ। ल धन्यवाद। ल हामी जाउँ।
नमस्कार,
नमस्कार नमस्कार।
आज फेरि यहाँहरूले आएर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र दायर गर्नुभएको छ, दर्ता गर्नुभएको छ। के विषयमा गर्नुभयो र के अभियानमा गर्नुभयो यहाँहरूले?
यो समग्रमा देशको चाहिँ लुटतन्त्र, व्यथिति, भ्रष्टाचार यही सम्बन्धमा र अहिले चाहिँ विशेष चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा भएको चाहिँ लुटतन्त्र, त्यहाँ भएका भ्रष्टाचारहरू र सबै त्यहाँ जति पनि अहिले चाहिँ संस्थालाई चाहिँ करिब 61% चाहिँ ऋणभार बढेर गएको छ र आम्दानी चाहिँ 12% घट्या छ र यो अझै बढ्दो छ। आम्दानी घट्ने, ऋणभार चाहिँ बढ्दै जाने अनि यस्तो यो किसिमले संस्था धान्न सक्दैन। र अहिलेका चाहिँ पटके शासकहरूले के भन्छन् भनेदेखि त्यो संस्था घाटामा गयो, अब विदेशीलाई सुम्पने, विदेशीलाई बेच्ने भन्छन्। त्यो रोक्नलाई हाम्रो देश भूपरिवेष्टित देश हो, त्यस उसले गर्दाखेरि हामीलाई चाहिँ एउटा राष्ट्रिय ध्वजावाहक अपरिहार्य छ र ती यिनीहरूले चलाउनु सक्दैन भनेदेखि त्यो राष्ट्रिय ध्वजावाहक होइन। हामीले त पटक पटक भनेका छौँ, हामी देश हाँकिदिन्छौँ र त्यस उसले गर्दाखेरि यो विरोध पत्र हो। र यो पहिला नै त्रिरत्न मानन्धरजीको चाहिँ एउटा चाहिँ नेपाल सरकारको चाहिँ मन्त्री परिषदको निर्णयबाट छानबिन समिति बनाएको थियो, त्यसले रिपोर्ट दिएको थियो, त्यो एक वर्ष भयो त्यो लागू गरेको छैन।
त्यो लागू गर्यो भनेदेखि अहिलेका चाहिँ त्यहाँ भएका जति पनि भ्रष्टाचारीहरू बढारिन्छन् र किन त्यो अख्तियारले गरेन त्यो आफ्नै ठाउँमा छ। अब हामीले संस्थागत यो चाहिँ यहाँ ज्ञापन पत्र विरोध पत्र दिएका छौँ, दर्ता गरेका छौँ र तुरुन्त त्यो लागू हुनु पर्यो। र आशा छ अख्तियारले एक हप्ताभित्रमा त्यहाँका भ्रष्टाचार जो व्यथिति यो लुटतन्त्र मचाउनेहरूलाई तुरुन्त कानुनी दायरामा ल्याएर आफ्नो आफ्नो काम अगाडि बढाओस् र हामीले अन्य कुराहरू पनि त्यहाँ औँल्याएका छौँ, त्यो पनि तुरुन्त कानुनको दायराभित्र ल्याएर जो व्यथिति मचाएछ, जसले भ्रष्टाचार गरेछ तिनीहरूलाई कानुनीको दायरामा ल्याएर हदैसम्मको कारवाही होस् भन्ने हाम्रो नेपाल राष्ट्रिय मातृभूमि पार्टीको चाहिँ यो हाम्रो माग हो।
धन्यवाद।
धन्यवाद।
नमस्कार मास्टरजीज्यू, पत्र दर्ता गर्नुभयो अख्तियार आयोगमा,
नमस्कार हजुर, नमस्कार। हो, अख्तियारमा आएर पत्र दर्ता गरियो।
विश्वास छ अख्तियारमा यहाँहरूको?
यो उजुरी दर्ता गरेको हामीले यो हामी एक हप्ता अगाडि 13 गते नेपाल वायु सेवा निगममा गएर ध्यान आकर्षण पत्र बुझाउन गएका थियौँ।
हजुर,
त्यतिखेर त्यहाँको अध्यक्षज्यूलाई भेट्न सकिएन, उहाँले समय दिनुभयो भने पत्र दर्ता गरेर आएका थियौँ। र हामी त्यतिखेर पनि भनेका थियौँ हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्छौँ र छानबिनका लागि चाहिँ जोरदार माग गर्छौँ भनेर भनेका थियौँ। आज त्यही सिलसिलामा आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएका छौँ। त्यो विश्वास भएर आएको हो, विश्वास छ।
विश्वास छ यहाँहरूलाई। यदि भएन भने के हुन्छ?
यो भएन भने हामी सङ्घर्षमा जान्छौँ।
अब कतिपय त अब अहिलेको सबै नियुक्तिहरू सेटिङमा हुने होइन, अब त्यस्तो देखेको हुनाले गर्दाखेरि आफ्नोलाई कारवाही नगर्ने, आफ्नोमाथि अनुसन्धान नगर्ने, तर अरूलाई चाहिँ अब आफ्नो छैन भने गर्ने भन्ने कुरा छ नि त। अब अहिलेको नियुक्तिहरू सबै हेर्दाखेरि त आफ्नै होला, अनि विश्वास लाग्छ त?
यस्तो यो के हो भने सबैभन्दा ठुलो कुरो सिङ्गो मुलुकको प्रतिष्ठासँग जोडिएको, स्वाभिमानसँग जोडिएको राष्ट्रिय ध्वजावाहकको कुरा हो। नेपाल वायु सेवा निगम जसको एउटा छुट्टै एउटा तपाईँको इतिहास छ, त्यो बचाउने, त्यो संरक्षण गर्ने कुरासँग यो जोडिएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि जसको नियुक्ति भए पनि अथवा आफ्नो भए पनि आसेपासे भए पनि त्यो संस्था रह्यो भने नै त्यहाँ खानै बस्ने स्थिति रहला। तर अहिलेको अवस्था के छ भने त्यो संस्थै रहन्छ कि रहन्न, त्यो जोगाउनै सकिन्छ सकिन्न भन्ने अवस्था छ भनेपछि पक्कै सबै गम्भीर हुनुहुन्छ भन्ने लाग्छ।
धन्यवाद।